अगाडिको हो, अगाडिको दुईवटा मध्ये यस्तै दुईवटा मध्ये एउटा झरेको छ।
ए एउटा चाहिँ ए त्यस्तो भएको छ क्या सर, नत्र भने त दुई
अगाडिको दुईवटा मध्ये एउटाले ल्यान्डिङ गरेको, एउटा झर्कै हो, यो दुईवटा मध्ये एउटा भयो कि।
एउटा झरेकै हो नि होइन?
ठिक छ, ठिक छ। कहिलेकाहीँ दर्शकवृन्द, यतिखेर म यो जनकपुर विमानस्थलमा छु। भर्खरै मात्रै सूचना अधिकारी हामी गणेश कुमार यादवसँग कुराकानी गऱ्यौँ। जनकपुरबाट काठमाडौँ आउँदै जान लागेको प्लेनको चाहिँ यहाँनिर एउटा अगाडिको चक्का खस्यो, यहीँ रह्यो र एउटा चक्काबाट मात्रै, अगाडिको एउटा चक्काबाट मात्रै काठमाडौँमा अवतरण गर्यो भन्ने सूचना सामूहिक सञ्जालमा चर्चा भइसकेपछि हामी के रहेछ भनेर सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ। तर 4 बजे उडेको प्लेनको 7 बजिसक्दाखेरि पनि त्यो घटना यहाँ सूचना अधिकारीले राम्रोसँग दिन सक्नु भएन कि के भएको भन्ने विषयमा म बुझ्दैछु टावरसँग भनिरहनु भयो। यद्यपि टावर यहाँ यो ग्राउन्डमै उक्त चक्का खसेको थियो र एउटा मात्रै चक्काबाट ल्यान्डिङ गरेको छ। यो लापरवाही तरिकाले नै उडाएको देख्न सकिन्छ। यसको दोषी को भनेर हामी सोधेका छौँ। बाँकी हामी सूचना अधिकारीसँग प्रश्न गर्छौँ।
गराउँछु।
अनि त्यो इन्फर्मेसन जुन आइरहेको छ टायर खुस्किएको भनेर, त्यो चाहिँ के गलतै हो त?
अब त्यो सर हामी अब त्यो टायर खुस्केको थाहा पायो सर होइन। अब त्यो टायर खुस्केको थाहा पाएपछि अब त्यो अब ल्यान्ड सेफ ल्यान्ड काठमाडौँ गरिसक्नु भएको छ जहाज होइन। अब त्यो सही सत्य के हो भने हामी पत्ता लगाएर हजुरहरूलाई जानकारी गराउँछौँ।
कतिजना हुनुहुन्थ्यो यात्रु?
तपाईँले यहाँ टायर भेटिसक्नुभयो?
यात्रु कति हुनुहुन्थ्यो?
यात्रु बहुत 62 जना हुनुहुन्थ्यो हजुर।
62 जना। ए, टायर यहाँ भेटियो?
टायर यहीँ धावन मार्गमा त्यो टायर देखिरहेको फोटो पनि आइरहेको
अब त्यो सत्य त चाहिँ हामीले थाहा पाएन। अब त्यो हामी त्यो सोधेर हामी टावरबाट हामी जानकारी।
होइन, टायर चाहिँ भेटाउनु भएको छैन?
टायर भेटिया हो कि होइन?
टायर
टायर त हामीले अहिलेसम्म थाहा पाएन, त्यो अब सोध्नुपर्छ हामीले के छ छैन भनेर। हामी अहिले एकछिन टाइम अफिस टाइम बाहिर थिएँ, त्यही भएर म अहिले कतातिर आएको थिएँ, तर त्यसको हामी जानकारी लिएर तपाईँहरूलाई जानकारी गराउँछौँ।
यो कति बजेको घटना हो यो? यो घटना कति बजेको हो?
यो घटना 4 बजेर समथिङ मिनटमा तपाईँको यो जहाज उडेछ यहाँबाट, 4 बजेर 39 मिनटमा उडेछ यहाँबाट।
जस जहाज उता चाहिँ सेफली ल्यान्ड भयो।
सेफली ल्यान्ड भएको छ।
अनि जस्तो प्रांग्रा खस्दाखेरि कसरी ल्यान्ड हुन्छ अलिकति बताइदिनुहोस् न, के हुन्छ त्यसमा?
तपाईँको प्रांग्रा अब त्यसले त केही असर त गर्न सकिन्थ्यो होइन, तर अब त्यो सेफ ल्यान्ड अब पाइलटमा भर पर्छ। पाइलटले राम्रोसँग ल्यान्ड गर्नुभएको छ, त्यसमा केही त्यस्तो छैन, सेफ्टी तरिकाले ल्यान्ड गर्नुभएको छ जहाजमा, त्यस्तो केही भएन।
यदि पाइलटले सेफली ल्यान्ड गर्न नसकेको भए चाहिँ दुर्घटना हुने सम्भावना थियो।
अब त्यो दुर्घटनाको कुरा त अब तिनीहरूले आफ्नो सेफ्टी अप्नाएको हुन्छ, किनभने जहाजले आफ्नो सेफ्टी अप्नाएर कुनै काम गर्छ। तपाईँको जहाजमा दुईवटा प्रांग्रा त्यही भएर हुन्छ, एउटा सेफ्टीको लागि सुरक्षाको साथ राखेकै हुन्छ, त्यही भएर एउटाले गर्न सक्न त सकिन्थ्यो, तर एउटा मात्रै खुस्केको रहेछ, एउटा छँदैछ।
छ। जस्तै त्यो प्राविधिक रूपमा पनि प्रांग्रा खसिसक्दाखेरि त्यो पाइलटलाई जानकारी हुने के हुने हुन्छ कि हुँदैन, किन सानसानो चिजहरूको पनि जानकारी त आइरहेको हुन्छ नि त क्याबिनमा होइन?
तपाईँको अगाडिको कि पछाडिको प्रांग्रा हो त्यो?
हो।
तर त्यसको चाहिँ
अब त्यो प्राविधिक कुरा हो, अब त्यो म जानकारी लिएर हजुरहरूलाई जानकारी गराउँछु।
प्रांग्रा चाहिँ अगाडिको हो कि पछाडिको?
अगाडिको हो।
तपाईँको बुद्ध एयरका टिमसँग कुराकानी भएको छ कि छैन यो विषयमा?
अहिले हामीसँग उहाँहरू कुराकानी गर्नुभएको छैन, अब टावरलाई इन्फर्मेसन दिएको छ कि छैन, उहाँहरू बिजी हुनुहुन्छ। अब एकछिनमा म जानकारी लिएर तपाईँहरूले गराउँछु।
सर, 4 बजेको घटना 7 बजिसक्यो, 3 घन्टासम्म पनि सूचना अधिकारीले सूचना दिनु भएन भने त राम्रो भएन होइन र?
होइन, हामीले पनि जानकारी अब टावरमा दिन्छ होइन, टावरले हामीलाई दिने हो। हामी टावरबाट माग गरेपछि हामीलाई थाहा हुन्छ नि। अब टावरले हामी मागै गरेको छैन भने अब त्यो अब टावरमा गएर अब एटिसीहरूसँग सोधेर हामीले त्यो जानकारी दिने हो नि।
यसमा गल्ती कमजोरी चाहिँ कसको पर देख्नुहुन्छ तपाईँले?
अब कमी कमजोरी भनेको अब त्यो प्राविधिक हो, प्राविधिकलाई अब गल्ती कमजोरी कसैलाई भन्न मिल्दैन होइन।
टायरै खसिसक्यो, गल्ती कमजोरी भन्न मिल्दैन भन्ने कुरा त अलि आधिकारिक नहोला नि।
अब गल्ती त गल्ती भइहाल्यो होइन, तर प्राविधिकले अब कोही अब 62 जना
कतिजना भन्नुभयो यात्रु? 62जना यात्रु भएको कुरालाई गल्ती त भयो भइहाल्यो भन्ने कुरा त जायज होला र?
त्यो जायज त जायज होइन। अब तपाईँको के हुन्छ भने प्राविधिक अब त्रुटि त कतै न कतै भइहाल्छ, त्यो कुरा होइन।
यस्तो संवेदनशीलमा त्रुटि भइहाल्छ भनेर सूचना
होइन त्यो त
होइन, यसमा म अझ जोडिदिन्छु, यसमा दोषी चाहिँ बुद्ध एयर हो कि नागरिक उड्डयन हो त?
अधिकारी कुल्चिन मिल्छ?
अब कसैलाई यहाँ दोषी भन्न मिल्दैन। अब बुद्ध एयरले पनि आफ्नो सतर्कता अपनाएकै हुन्छ होइन, हाम्रो क्यानले पनि अब उहाँहरूले सबै चेक जाँच गरेरै उडाएको हुन्छ। अब कतै बस कुनै बेला त्यस्तो भइदिन्छ, अरू केही त्यस हजुर
3 घन्टाभन्दा होइन, अहिलेसम्म आधिकारिक रूपमा तपाईँहरूको प्रेस विज्ञप्ति पनि कुनै देख्न सकिएको छैन। सामाजिक सञ्जालमा पत्र पत्रिकाहरूमा यो विषयमा एकदमै चर्चा पनि भइरहेको छ। यात्रुहरू आफै पनि यही बुद्ध एयर को उडान गरेर जानुभएका यात्रुहरू र इभन बुद्ध एयर कुरेर बसिरहेका हामी जस्ता यात्रुहरू पनि एकदमै आत्तिएको अवस्था छ। आधिकारिक धारणा केही पनि सार्वजनिक गर्नुभएको छैन, खासमा किन यस्तो?
त्यस्तो कुराहरूमा त आत्तिनु नपर्ने कुरा हो होइन। अब बुद्ध एयरले अब त्यो सानोतिनो कुराहरूलाई आफै उनीहरूले सतर्क अपनाएको हुन्छ होइन। उनीहरू सुरक्षित साथ तपाईँको यात्रुलाई लग्ने ल्याउने उहाँहरू आफै राम्रोसँग व्यवस्था गरेको हुन्छ।
सुन्नु न, एउटा टायरको कन्डिसन चाहिँ जस्तै भनौँ न त्यो लुज छ अथवा फुस्किन आँटेको छ के छ भन्ने कुरा सुरुमै एक त त्यो प्राविधिक हिसाबमा हेर्नुपर्ने कुरा हो।
हजुर,
दुइटै टायर गएको भए चाहिँ के हुन्छ त्यसो भए?
दुईवटा त जाँदैन एकैचोटि।
होइन होइन, एउटा त
अब त्यस्तो अब दुईवटा गयो भने अब त्यो अब उनीहरूले अब कुनै सतर्क अपनाउँथ्यो त्यतिखेर त अब नअपनाइकन त हुँदैन।
एउटा त गयो भने जान्छ।
सर, तपाईँहरूको आधिकारिक प्रेस विज्ञप्ति चाहिँ कतिखेर आउँछ? या भोलि आउँछ या आज आउँछ?
अब त्यो हामी सूचना सङ्कलन गरेर निस्काउँछौँ।
तपाईँहरू 3 घन्टासम्म पनि सूचना सङ्कलन गर्नुहुन्न। तपाईँहरूकै ठाउँबाट गएको प्लेनको विषयमा तपाईँहरू यति स्लो किन?
अब तपाईँको के हुन्छ भने हाम्रो रनवेबाट यहाँबाट टेकअप गरेर गइसकेपछि यहाँ ल्यान्ड गर्दाखेरि अब त्यो कुरा थाहा भयो होइन। तपाईँको 25 मिनटको दूरीमा त्यो अब गयो, त्यसपछि यहाँबाट के भयो भने अब त्यहाँबाट काठमाडौँबाट रिटर्न हामीलाई के इन्फर्मेसन आएपछि हाम्रो त्यसपछि टावरमा जान्छ। टावरबाट हामीले पनि थाहा पाउनु पऱ्यो नि, त्यो 81 त त्यो थाहा पाउन त त्यो हुँदैन नि। अब त्यो थाहा पाइसकेपछि हामीले त्यो जानकारी
एउटा कुरो तपाईँलाई थाहा छ कि टायर त भेटियो नि,
अब त्यो टायर म सोध्नुपर्छ सर। अब त्यो
यहाँ भेटिएन टायर?
त यहीँभित्र सर फोटो आइसक्यो समाचारमा।
भेट्न त भेटेको होला, अब त्यहाँभित्र होला भने भेटेको होला।
ए भेटिएको होला, ए होला, ल ठिक छ।
त्यो त यस्तो बेलामा इमर्जेन्सी तपाईँहरूको एउटा मिटिङ बस्दैन?
हस्, इमर्जेन्सी मिटिङ बस्छ हजुर। अब त्यो अब सबै कुरा अब के प्राविधिक कुराहरू जानकारी पाएर हामीहरू मिटिङ बस्छौँ है। हस्, धन्यवाद।
अहिले यतिखेर हामी जनकपुर एयरपोर्टमा छौँ। जनकपुर एयरपोर्टबाट काठमाडौँ जान लागेको बुद्ध एयरको एउटा अगाडिको चक्का एउटा चक्का यहीँ छुटेको र काठमाडौँ अवतरण सकुशल गरेको तर भन्ने कुरा आइसकेपछि हामी यहीँ भइरहँदाखेरि एकपटक हामी यहाँको सूचना अधिकारीसँग बुझ्ने प्रयासमा रह्यौँ।